सिस्नो हेर्नुहोस्, यसरी भएदेखि सिस्नोहरू पनि एकदमै त्यो मुन्टातिर चाहिँ छ त्यो।
मुन्टातिर छ भने त्यो बेरिएको हुँदो रहेछ।
आमालाई के लगाइदिने? कहिले लान्छु? हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घर यतापट्टि हामी पहिला बल खेल्ने ग्राउन्डबाटै सुरु गरिरहेछ हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ मैले ठ्याक्क 4:30बाट चाहिँ भिडियो बनाउन सुरु गरिराखेको छु। हजुरहरूले माया गरिदिनु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु होला। आजको भिडियो चाहिँ हामी सिस्नो अनि खाँदैछौँ, सिस्नो र अनि खानाहरू खाँदैछौँ। अनि त्यसैको भिडियो आउनेछ हजुरहरूसामु। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि आजको दिनहरू चाहिँ एकदमै राम्रो भइरहेको थियो। त्यही पनि अहिले चाहिँ घामहरू चाहिँ तल झरिसकेको छ, डुब्नु लागिरहेको छ ऊ तल। अनि अहिले चाहिँ बेलुका बेलुकाखेरि चाहिँ एकदमै कुहिरो लाग्नु लाग्नु खोज्दैछ उँभोतिर चाहिँ। यता चाहिँ छैन खासै, यता चाहिँ अब घामहरू डुब्ने बेला भएर उज्यालो देखिराखेको छ। अनि हाम्रो घरहरू त्यतानिर छ। अनि बुढी चाहिँ पर जाँड पकाउनुको लागि पुष्टकारी केलाउँदै बानमा लाउँदैछ। अनि दाजुहरू भाउजूहरू चाहिँ घाँस काट्नु अरे दाउरा काट्नु जानु भइराखेको छ। अनि आमा चाहिँ माथि सिस्नो खानु भन्नुभएर सिस्नो टिप्नु जानु भइरहेको छ। अनि बुढी चाहिँ यहाँनिर पुष्टकारी केलाउँदै केलाउँदै बसिरहेको छ। यहाँनिर धुनुलाई यहाँनिर राख्दै रहेछ। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। अनि बान पनि बसाइराखेको छ। बुढी चाहिँ यहाँ केलाउँदै बसिरहेको छ। ल हेर्नुहोस्, पुष्टकारी केलाएर चाहिँ जाँड पकाएर मान्छे लडाउने हो मताएर। किन लडाउने?
लडाउने।
लडाउने कसरी?
कसरी?
हँ? कसरी हौ?
अब यसलाई छिप्पाएर, जाँड छिप्पाएर रक्सी पारेर बेचेपछि खान्छ उनीहरू। त्यसपछि पुर्लुक पुर्लुक मेरो जात।
जादु अरे, जादु अरे यो चाहिँ पुष्टकारी बुढीको जादु अरे। अनि बुढीले चाहिँ यहाँ माथि मजाले सिन्दुर पनि लगाइराखेको रहेछ। हेर्दैछ, हेर्दै हेर्दै हाँस्दैछ है। बुढीको जादु अरे।
खाना पकाउनु पर्ने, चामल पनि केला छैन।
केला छैन? अब केलाउन नि बिस्तारो। अब यहाँ बानमा लगाइसकेको छ कि छैन?
अलिकति पुगेको छैन।
त्यतिले पुग्छ होला त।
पुग्छ। पुग्छ, खाप्नु पनि चाहियो अलिकति।
केलाउनु अहिले परे भाइ बहिनीहरू पनि आउँछ, अनि भाइ बहिनीहरूले केलाउँछ। हामी पनि अब खाना पकाउनुतर्फै लाग्नुपर्छ होला। त्यति भइरहेको छ। मेरो बुढीले चाहिँ यहाँनिर पुष्टकारी धुँदैछ। अब त्यहाँनिर बानमा लाउनुको लागि यति धोएर पनि ठिक पारिराखेको छ। त्यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। त्यति भए हुन्छ होला त अहिले।
हाम्रो यो बान चाहिँ उम्लिनु लागे जस्तो छ। बाफ निकै आउँदैछ, निकै पो लाग्ने रहेछ त है। एक बान त पुग्दैन क्या, एक डरम त पुग्दैन के र, एक डरम त पुग्दैन के र,
एक बाल्टी लाग्छ। पुग्छ।
पुग्छ र?
यो एक बाल्टी जति खादिन्छ होइन, त्यो एक बाल्टी जति हुन्छ होला, ठ्याक्क एक बाल्टी खाँदाखेरि पुग्छ कि। अनुमान पाइसकिरहेको छु मैले।
अनुमान पाइसकेको।
ओइ ओइ,
ए लड्दैछ है।
त्यत्रो ढिँडेपछि बिचरालाई।
ल धुवाले मेरो भोलि चाहिँ साह्रै पारे जस्तो छ।
आफ्नो आफ्नो टक्कसँग यसरी खाने हो। चाहिँ।
ल चप्प खाँदिसक्यो बुढियाले चाहिँ। अब खाना पकाउने हामी चाहिँ। बुढीले चाहिँ यहाँनिर आगोहरू फुक्नु थालिरहेको छ। आगो पनि फुकिसक्नु लागिरहेछ। दाउरा लाएर टन्न पारेर।
हम कुछ नहीं करेगा। यहाँ के छ नि, फापर रहेछ, केमा खानु?
प्लास्टिक छैन।
केही छैन।
ल अब चाहिँ यहाँनिर हामी खानाहरू बसाउँछौँ। अहिले चाहिँ लाइन पनि झ्याप्प गइरहेको छ अनि भित्र चाहिँ अँधेरो भइरहेको छ। बुढीले अहिलेलाई चाहिँ चामल पनि केलाइसकेको छ। अनि भुसको पिठो त भुस पिठो रहेछ त्यो, त्यहाँनिर बटुल्दैछ।
भुसपिठो नै।
लाइन अहिलेको अहिले गइदियो झ्याप्प पारेर। जाडो चाहिँ एकदम बढिरहेको छ। हो त्योमा त अहिले सिस्नु केलाउनु पर्थ्यो।
सिस्नु।
अहिले चाहिँ उठाइसकियो। अब चाहिँ यहाँनिर अब खानाहरू त्यहाँ बसाउँछ। अलिकति अँधेरो भइरहेको छ लाइन गएर। जाडो एकदम बढेको छ। मैले चाहिँ बुढीको कोट लाएर आज बसिरहेको छु। बुढी त्यहाँ हाँस्दैछ कम्मर मात लाएर। लाइन चाहिँ झिबिक झिबिक गर्दैछ।
बाहिर।
ल आयो लाइन चाहिँ। अहिले चाहिँ उज्यालो पो देखियो त। आमामा कस्तो उज्यालो देखिएको होइन। ल चामल पनि केलाइसकियो। खानाहरू गरेर अब खाना पकाउनको लागि पानी पनि बसाइसकियो बुढीले चाहिँ। अब भने चाहिँ चामलहरू धुर लाउनेछ, त्यहाँ पर धुँदैछ बुढीले चाहिँ। लाइन फेरि गयो। झ्याप्प लाइनले दुःख दियो आज। अनि अलिक धेरै हुने भयो। बासी खाना छ कि छैन?
किन पुग्दैन जस्तो लाग्यो।
होइन, छ कि छैन भनेर।
छ।
ल खाना पनि बसाइसक्यो अहिले चाहिँ।
हाम्रो चाहिँ खानाहरू पनि उम्लिसकेको छ। अनि बुढी चाहिँ त्यहाँनिर सुठुनी एक एक कुरा टिप्दै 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 खाँदैछ। के कसो
भोक लागेको
भोक लाग्यो? भोक लाग्यो अरे। अनि खाना चाहिँ यहाँ उम्लिरहेछ हाम्रो। यसरी देख्न सक्नुहुनेछ हजुरहरूले, यहाँनिर हेर्नु होला है त।
पियालो।
पिरालो खाँदैछ आमाले। सिस्नु यहाँनिर लिएर आउनुभयो। अब सिस्नु चाहिँ के लाउनुहुन्छ यहाँनिर? सुठुनी हालिहाल्यो।
नखाने।
सिस्नु हेर्नुहोस्।
कसको त खुर्सानी हाम्रै सिउटा भत्तरो पत्तो बनाएको नचेकेर फेरि।
अब चाहिँ सिस्नु केलाउनुलाई यहाँ बुढीले पिठो छर्किँदैछ। यसरी पिठो छर्केपछि चाहिँ किराहरू पनि सबै भाग्छ। हाम्रो खाना त्यता उम्लिरहेछ। यहाँ पनि यहाँनिर
त्यो
आइपुग्नु भइरहेको छ।
पन्जा ल्याउनु पर्यो।
ल्याउन
कहाँ राखेछ नि?
पन्जा त तल होला त। हाम्रो चाहिँ सिस्नो केलाउनु सुरु भइसकेको छ। यहाँनिर बुढीले मजाले केलाउँदैछ पन्जा लाएर हातमा। यसरी भएदेखि सिस्नोहरू पनि एकदमै त्यो मुन्टातिर चाहिँ छ कि
मुन्टातिर छ भने त्यो बेरिएको हुँदो रहेछ।
यहाँनिर सिस्नो यस्तो भइसकेको छ।
गाउँको अर्ग्यानिक सिस्नो,
अर्ग्यानिक सिस्नो। अब यहाँ सुर्ती खानुहुँदैछ पक्की।
गाउँको अर्ग्यानिक सुर्ती। मनको भात चुसी मन खुसी, थाप्ले भात भात खाउँ भात खानु थाप्ले भात चाहिँ मजाले फ्यात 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 फर्किँदैछ।
चिम्टा।
ल हाम्रो यहाँ चाहिँ पिठो मस्काउनुलाई बुढीले पिठो लगाइसकेको छ।
के हो आमाको जन्म काको? के हो?
चियाका बाँस उठिसकेको छ। बाँस उठिसकेको छ, त्यो नआएर।
पिठो छ। पन्जा लाएर खाना मस्काउँदैछ। ल भात पनि अब चाहिँ पिठो मस्काएर पनि पाक्ने बेला भइसकेको छ भन्दा पनि अब एकछिनपछि पाक्छ। ल अब चाहिँ यति केलाइसकेको छ बुढीले चाहिँ सिस्नु चाहिँ। हौदिन त पर्दैन, त्यहाँ यत्रो छ। अब चाहिँ हाम्रो खाना पनि पाकिसक्यो अनि बुढीले यहाँ सिस्नु पनि केलाइसकेको छ। अब चाहिँ हामी यहाँनिर सिस्नु पकाउनेछौँ कुकरमा। अनि त्यहाँनिर पोतो लाएर चाहिँ हेर्नुहोस्, बुढीले त्यहाँनिर पोतो लाउँदैछ, आमाले यहाँ दाउराहरू पोल्नु हुँदैछको। आमा पनि जाडोले घुम्नु पुरो चाहिँ चाहिनेलाई जाडो पनि यति धेरै छैन। उ त्यो पहिले लाउ होइन। अब चाहिँ बसिसकेको छ पोतो लाएर पनि। आमा पनि अहिले सिस्नो र भात बाँध्दै बसिरहेको छ। के के हो?
कतिले पकाउँछ र खाउँ भनिरहेको छु।
सिस्नो कति खाने हो?
एक कुकर चाहिँ ट्याप्पै होला।
एक कुकर त के खाइसक्यो, भरे हेरौँ।
सबैलाई नि।
सबैलाई आमा के बाटे रहेछ त, एक कुकर ट्याप्पै भनेर लास्टमा चाहिँ सबैलाई पो भन्छ त। हाम्रो सिस्नु यत्तिकै लागेको छ यहाँ, यस्तो झरिलो छ कि हेर्नुहोस्, यसरी केलाइराखेको छ।
रातभरि गरौँ। पिठो पहिले लाउनु?
आइडियाले पकाउँछ क्या समय।
पहिले लाउनु पर्ने पिठो पहिले लाउँछ। तात्नु लाउने?
श्री पञ्चमी 9 गते।
माघको 9 गते
भन्ने सुनेको थिएँ।
कति
17-18 देखि बसिहाल्नुपर्छ।
ल झन् कुटु पो लाग्छ।
17-18देखि।
No, चिल्दैन।
यो त अहिले उतापट्टि त्यो हाम्रो उयो कोठामा
अहिले ठिक्का छ भने त जाने, अहिले ठिक्का छ भने त
आमा यता
पानी पाइन्छ ठिक्का छ।
धेर खान्छ भने धेर नखुवाउनु है।
सिस्नो चाहिँ बक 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 उम्लिरहेछ। बुढीले फिरफिरे लाउने बेला भइसक्यो। अनि आपा चाहिँ यता छोरोलाई पानी खुवाउँदै बसिरहेको छ, छोरो अरे नातिलाई। यहाँनिर हाम्रो चाहिँ छोरो, आपाको चाहिँ नाति।
बाउकालाई त कस्तो रातो न अलिकति।
आपा बलियो भइरहेको छ अहिले। फुच्चे फुच्चो
माथि चिसो हुने हो,
फटा तेरिमा फटा, हाम्रो फटा फटा केटो। ल बुढीले चाहिँ यहाँनिर ल केटो चाहिँ यता हेरिरहेको छ है, यहाँनिर
कालो मान्ने।
हाँस्दैछ। ए फटा के भयो,
यहाँ त रातो न रातो
रमाउँदैछ केटो, यता हेरेर हाँस्दैछ।
एउटा आँखामा छ, एउटा आँखामा छैन। रुँदा के
सिस्नो चाहिँ हाम्रो पाक्ने बेला भइसकिरहेछ। आमा केटो कराउँदैछ है।
रोनी भनेछ।
निक्लेर आयो।
ल अब चाहिँ हामी खाना खानु लागेको। यहाँ बुढीले पस्किँदैछ
आपालाई मात्रै।
अनि यहाँ राम यता हुनुहुन्छ, यहाँनिर बसिराख्नु भइरहेको छ भाइ।
तपाईँले?
म त जे भए पनि खान्छु।
हजुर, केही खानु बुढो त खानुहुन्न है।
मैले बोलेको पनि
खाएन।
सिस्नो कसलाई त चाहिँ आमा र आपालाई पहिला पस्केर दिनु।
आफू लगाइदिनु।
चामलको भात खाने आपा? अब चाहिँ चामलको भात पो खाने अरे त। हेर्नुहोस् सिस्नो, हामी कुकर खाने भन्दै थियो, कति खान्छ।
आमालाई के लगाइदिने?
सम्पूर्ण।
आमा खाना अलिकति।
पक्नु एकछिन। त्यो खाइछ।
सिस्नो।
आमाले 3 घाँस माग्थ्यो त्यहाँ, कति घाँस?
तिन गाँसमा कोली।
चिसो भएको छ कि एकै
झन्डै साँच्चै के गर्नु, 3 घाँस भनेको त। आमा कत्रो कत्रो घाँस खाएको लगाएको आमाले।
सर्की पो जान्छ।
आफू चाहिँ दिनुपर्छ भनेर लुकाएर खाएको जस्तो।
अन्त भात
ल आमाले चाहिँ टन्नै एक कुकरै भन्नुहुँदैछ।
सिस्नो भात तातो खानु अस्ति नै मिठो होला नि।
यहाँनिर छ अझै हाम्रो भात।
मिठो भएको त्यस्तो।
दाल भएको फेरि ठिक हुन्छ होला।
आपा माथि खानुहुँदैछ, दाजु त्यहाँनिर सिस्नो मात्र खानुहुने रे।
म चाहिँ माउ र माउहरूको माझमा छु।
दुईजना माउको माझमा एकजना बच्चा बसेर चाहिँ सिस्नो मात्र खानुहुँदैछ।
त्यति टेन्सन।
अचार।
अचार
अचार पुग्दैन होला तिनीहरूलाई। म खोर्सानी लगाइदिएको।
सराप सराप अघि जस्तो खान्छ, स्वादले खाएको थियो त अघि त आमाले।
म त
अहिले चाहिँ तातो भएर क्या।
तातो भयो नि त।
आता खाना सिस्नो।
खाउन त
आमाले चाहिँ मजाले खाँदा मजाले खायो त हो।
सिस्नो र भात कस्तो मिठो हुन्छ नि त।
भरे रातभरि कुद्नु।
उदेर कुदेर गोठमा खाएको
खप्प।
भिटामिन हुन्छ कि चिप्लेर रहनु अलिकति भिटामिन हुन्छ होला होइन?
थिएँ।
ल उचालेर खाएको चाहिँ स्वाद देखिन्छ।
पल्लो बेलामा भोलिले घोप्टिनु
बुवा खानु खानु
हजुर एकछिनमा है, पुग्दैन होला तपाईँहरूलाई।
पुग्छ।
खाऊ आमा, बाँचिन्छ होला सिस्नो र भात त। मरेपछि माटो मुनि जाने हो।
र त त्यही भएर खानु मन परेपछि खोज्यो त रात
थोरै दिनु तपाईँले।
रात परिगयो।
अचार चाहिँ
पसिनै आएछ है आमालाई चाहिँ।
तातो भातले
ल टोपी खोलेर पसिना त आएको होइन, अलिक गर्मी होला जस्तो।
अनि के टोपी खोल्नु
तातो त पानी हाल्ने त।
एक
केसर पोलो फेरि आएको।
आपाले पनि ठाडो घाँटी लाउनु हुँदैछ। तातो त तातो त रहेछ त। आमाले पनि तातो भन्दै त्यही रहेछ।
सिस्नु खाएको पावर 24 our.
सिस्नो चाहिँ एकदम कडा भएछ है।
करा।
ए कडा नै मिठो।
हामीले चाहिँ अहिले खानाहरू पनि खाइसक्यौँ। अनि यहाँनिर बुढीले यता त्यता अब पिराहरू सबै थन्को मन्को गर्दैछ। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियो चाहिँ अब सकिदिनु पर्ने हुन्छ। अनि आपा आमा अनि दाजु अनि कान्छा भाइहरू चाहिँ खाना खाइसकेर पनि सुत्नु गइसक्नु भइरहेको छ। अनि हामी चाहिँ यहाँनिर अब जानुपर्ने हुन्छ। खाना खाएर अब यता त्यता गऱ्यौँ। अनि म चाहिँ यता छु। जाडो भएर झ्याप्प बुढीले लगाएको टोपी लाएर चाहिँ आज बसिरहेको छ। अनि बुढीको कोट पनि लगाएको छु, यहाँ देख्न सक्नुहुनेछ। अनि मेरो चाहिँ बुढीले दिउँसो दुर सुकाइदिएछ टोपी, अलिक चिसो भएर चाहिँ यो लगाएको। बुढीले चाहिँ आज टाउको बाँधेर सुत्ने भनिरहेछ, एकदम चिसो छ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।